नमस्कार, लुम्बिनी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म प्रकाश गौतम। अब सुरु गरौँ दुखद समाचारबाट। राष्ट्रिय ट्रेड युनियन महासंघ जिफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको बिहिबार आकस्मिक निधन भएको छ। भैरुवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण दिँदै गर्दा 65 वर्षीय गौतम अचानक ढल्नु भएको थियो। उहाँलाई तत्काल मणिग्राम स्थित क्रिम्सन अस्पतालमा ल्याइएको थियो, तर अस्पतालले उहाँलाई मृत घोषणा गरेको थियो। बुटवल उपमहानगरपालिका 3 ज्योतिनगरका स्थायी बासिन्दा गौतम 2054 सालदेखि जिफन्डमा सक्रिय रूपमा सक्रिय रहनु भएको थियो। उहाँका दुई छोरी र श्रीमती रहेका छन्। जिफन्डले गौतमको असामयिक निधनप्रति गहिरो शोक व्यक्त गर्दै ट्रेड युनियन समुदायमा अपूरणीय क्षति पुगेको जानकारी गराएको छ। आज बिहानदेखि देशभर साधारणतया बदली रही देशका विभिन्न स्थानमा अहिले पनि वर्षा भइरहेको छ। अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका विभिन्न स्थानमा मध्यम वर्षासहित पहाडी तथा हिमाली जिल्लाहरूमा हिमपात र बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा र हिमपात भइरहेको छ। भोलि दिनभर र पर्सि बिहानसम्म समेत कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी र हिमाली जिल्लाहरूका अधिकांश क्षेत्रहरूमा हिमपात हुने सम्भावना रहेको छ भने तराईका भूभागहरूमा साधारणतया मौसम बदलिरहनेछ। कोशी, मधेस र बागमती प्रदेशका धेरै स्थानहरूमा, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान प्रभावित भएको छ। मौसममा आएको खराबीसँगै इनरुट वेदर बिग्रिएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडानहरू प्रभावित भएका छन्। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार प्रतिकूल मौसमका कारण आज आन्तरिक तर्फका केही उडान डाइभर्ट हुनुका साथै भरतपुर र टुम्लिङटार विमानस्थलको उडान बन्द गरिएको छ। पोखरा विमानस्थलको आवागमन बन्द भएको छ भने डिपार्चर मात्रै खुलेको छ। काठमाडौँका लागि विराटनगरबाट उडेको श्री एयरलाइन्सको विमान उतै डाइभर्ट भएको जानकारी गराउँदै उहाँले भैरुवाबाट काठमाडौँ उडेको सोही एयरलाइन्सको विमान भैरुवा डाइभर्ट भएको बताउनु भएको छ। प्रवक्ता शेर्पाका अनुसार अन्तर्राष्ट्रियतर्फ नेपाल एयरलाइन्सको विमान भारतको नयाँ दिल्ली डाइभर्ट भएको छ। आज बिहानदेखि परेको लगातार वर्षाले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको दाउन्ने भागमा यातायात एकतर्फी मात्रै सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासीका पूर्व सूचना अधिकारी डीएसपी मधु नेपालका अनुसार निरन्तरको वर्षाका कारण सडक चिप्लो बनेपछि ठूला मालवाहक सवारी साधनहरू रोकिएका छन् भने यात्रुवाहक बस र साना गाडीलाई मात्रै सञ्चालन गर्न दिएको छ। उहाँका अनुसार गैरातीदेखि परेको झरीका कारण विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 स्थित विश्वकर्मा मन्दिर र घिउखोला क्षेत्र सडकमा अत्याधिक हिलो बनेको छ, जसका कारण सवारी साधनहरू चिप्लिएका छन्, जसले गर्दा गाडीहरू उकालो चढ्न समेत कठिनाई भइरहेको जानकारी गराइएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिका 16 बैठौलियामा माइक्रो बसको ठक्करबाट 2 वर्षीय बालिकाको मृत्यु भएको छ। बुटोलबाट सूर्यपुरातर्फ जाँदै गरेको लु 1 ख 4749 नम्बरको माइक्रो बसले विपरीत दिशाबाट आउँदै गरेको साइकल यात्रीलाई ठक्कर दिँदा साइकलमा सवार बुटोल 16 की पार्वती चौधरीकी छोरी 2 वर्षीय कृति चौधरीको मृत्यु भएको हो। माइक्रोबसको ठक्करबाट गम्भीर घाइते चौधरीलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइएकोमा अस्पतालले मृत घोषणा गरेको थियो। दुर्घटनापछि आक्रोशित स्थानीय बासिन्दाले उक्त माइक्रोबसमा तोडफोड र आगजनी गरेका छन्। इलाका प्रहरी कार्यालय मुर्गियाबाट खटिएको प्रहरी टोलीले घटनास्थलमा पुगेर स्थिति नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी गणेश सापकोटाले जानकारी दिनुभएको छ। ठक्कर दिने माइक्रोबस र चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। कपिलवस्तुमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। शिवराज नगरपालिका वडा नम्बर 1 बनकस बासामा बिहिबार दुर्घटना भएको हो। काठमाडौँबाट धनगढीतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 8506 नम्बरको यात्रु बस अनियन्त्रित भई सडकमा पल्टिएको प्रहरीले जानकारी गराएको छ। प्रहरीका अनुसार बसले बाटोमा हिँडिरहेका एक पैदल यात्रुलाई ठक्कर दिँदा गम्भीर घाइते भएका ती पुरुषलाई उपचारको लागि चन्द्रौटा आधारभूत स्वास्थ्य सेवा अस्पतालमा लगिएको थियो, तर उपचारकै क्रममा उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयले कसैको दबाव र प्रभावमा गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने निर्णय नहुने जानकारी गराएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन्द्रले गृहमन्त्री अर्याललाई हटाउन प्रधानमन्त्रीलाई दबाव दिएको समाचार सार्वजनिक भएपछि प्रधानमन्त्रीको सचिवालयले कसैको दबाव र प्रभावमा निर्णय नहुने जानकारी गराएको हो। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठका अनुसार कसैले कसैलाई मन्त्री बनाउन वा हटाउने विषयमा विशुद्ध प्रधानमन्त्रीको अधिकारको क्षेत्र भएकोले कसैको दबाव र प्रभावमा यस्तो निर्णय हुन नसक्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालले आफ्नो पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। खनालले जारी केन्द्रीय कमिटिको बैठकमा बिहिबार बोल्दै भ्रष्टाचार मुद्दा लागेकाले अध्यक्ष पद छोड्नुपर्ने धारणा व्यक्त गर्नुभएको हो। खनालले बैठकमा भन्नुभएको छ, हाम्रो अध्यक्षलाई अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा लगाएको छ, उहाँले अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ। माधव नेपाल पतञ्जलि जग्गा प्रकरणमा 35 लाख रुपियाँ धरौटी बुझाएर रिहा हुनुभएको थियो। यसअगाडि पनि पार्टीभित्र कतिपय नेताहरूले उहाँलाई पद छोड्न दबाब दिइरहेका छन्। साथै खनालले नेकपा माओवादीसँगको एकताको पक्षमा आफू नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभएको छ, अहिले हाम्रो पार्टी माओवादीसँग एकता गर्ने हो भने एमालेसँग विद्रोह गरेर जायज थियो भन्ने कुराको पुष्टि नहुने उहाँले बताउनु भएको छ। खनालले बैठकमा माओवादीसँग एकता गर्दा जनयुद्धको क्रममा ज्यान गुमाएका सदस्यहरूको जिम्मा लिन नसकिने समेत स्पष्ट पार्नु भएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौता महसुल नतिरेको भन्दै विद्युत लाइन काटेको विरोधमा रूपन्देहीका उद्योगीहरूले आज झरीकै बीच प्रदर्शन गरेका छन्। उद्योगले माग नै नगरेको ट्रङ्क लाइन बापतको महसुल चुक्ता गर्न बाध्य बनाइएको भन्दै उद्योगीहरूले प्रदर्शन गरेका हुन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको अगुवाईमा भएको प्रदर्शनमा बन्द उद्योगका कर्मचारी, मजदुर, विभिन्न उद्योग वाणिज्य सङ्घ, रूपन्देही उद्योग सङ्घका सदस्य सहभागी भएका थिए। बिहिबार झरी परे पनि उनीहरू भैरवा स्थित विद्युत कार्यालयको गेटमा बिहान 11 बजेदेखि 12 बजेसम्म ब्यानर र प्लेकार्डसहित प्रदर्शन गरेका थिए। नेपाल नर्सिङ सङ्घको आह्वानमा देशभरका नर्सहरूले समान मागसहित एकीकृत आन्दोलन सुरु गरेपछि लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत नर्सहरूले पनि आन्दोलनलाई जारी राखेका छन्। बुटोलमा अवस्थित लुम्बिनी प्रादेशिक अस्पतालका नर्सहरूले सोमबारदेखि सुरु गरेको धरना बिहिबार पनि जारी रहेको छ। नेपाल नर्सिङ सङ्घ लुम्बिनी प्रादेशिक अस्पताल इकाइ समितिको नेतृत्वमा सुरु गरिएको आन्दोलन अन्तर्गत नर्सहरूले अस्पताल प्राङ्गणमै धरना दिइरहेका छन्। उनीहरूको हातमा नर्सिङ पेसाको सम्मान गर, जोखिम भत्ता लागू गर, हाम्रो श्रमको मूल्य देऊ भन्ने जस्ता नारासहित प्लेकार्ड बोकेर आफ्ना असन्तुष्टिहरू व्यक्त गरिरहेका छन्। नर्सहरूले तलब वृद्धि, सुरक्षित कार्य वातावरण, पेसागत सम्मान, स्थायी नियुक्ति सहितका माग अगाडि सारेका छन्। आन्दोलनरत नर्सहरूले स्वास्थ्य सेवाको मूल आधार मानिने नर्सिङ पेसालाई सरकारले उपेक्षा गरेको भन्दै तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्।